जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो। काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो, पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो।
होइन के गरेको ए ससुराबा, किन मलाई पानी छेपेको? हेपेको हो मलाई?
ए कतिके कसले पानी हाल्यो? मैले त सूर्य भगवान्लाई पो चढाएको त।
अनि सूर्य भगवान उता पूर्वतिर छन् कि यता तल छन्?
ए मूर्ख, मैले उता हेरेर यता चढाएको।
मलाई हेपेर पानी हालेको भनेर।
होइन, त नाथेलाई मैले किन हेप्न पर्यो?
होइन, यो दाजु कस्तो कुरा गर्नुहुन्छ? सिमसिम पानी परेर के भयो त, झन् शीतल हुन्छ। यो दाजु पनि यो सहरमा गाउँ कहाँ ठुलो झार जङ्गलमा हिँड्नु पर्दैन।
अब झार जङ्गल नभए नि एक्लै बाउला जस्तो के हिँड्नु।
हेर दिदी, म यहाँ पढ्दैछु, मलाई डिस्टर्ब नगर। बरु जा, छिटो छिटो खाना बना, फेरि तँलाई काममा जान ढिलो होला।
हेर हेर यसको नाटक, कुरा घुमाउन त खुब जानेको छ।
अब मेरै घरमा आएर मलाई को हो भनेर सोध्ने तिमी चाहिँ को हो नानी?
ए हजुरको घर पो हो? मलाई त थाहै भएन नि।
शोभा, ए शोभा,
किन बोलाउनु भएको? के गर्नुभएको?
हेर न, आज जमरा राख्ने दिन, त्यही भएर जमरा राखेको नि।
ए हो त है, कस्तो मैले नि बिर्सेछु सहरमा आएर। हाम्रो गाउँमा झन् कस्तो मजाले राख्थ्यो।
अब गाउँमा जस्तो रमाइलो त यहाँ सहरमा कहाँ हुन्छ र शोभा? तैपनि परापूर्वक चलिआएको चाडपर्वलाई त मनाउनै पर्यो।
हो नि हजुर, आफ्नो धर्म कर्म रीतिरिवाज त बिर्सिनु भएन नि।
खोइ यो देशको हालत हेर्दाखेरि रीतिरिवाज माथिँदै गयो जस्तो लाग्छ।
जेसुकै भए पनि आफ्नो धर्म कर्म रीतिरिवाज त बिर्सिनु भएन नि हजुर।
अनि त्यो बिन्दासे चाहिँ कता गयो नि?
खै हजुर, एकछिन सहरको चक्कर लाएर आउँछु भन्दै हुनुहुन्थ्यो।
अब कहाँ गएर के बदमासी गर्ने हो, त्यसको भर छैन। के खान आएको होला? बरु गाउँमै बसेको भए त्यसको दाइले तह त लगाएर राखेको थियो।
हजुर त बुवा हो नि, आफ्नो छोराछोरीलाई त्यति पनि त हल्लाउन सक्नुहुन्न तपाईँ?
अब त्यत्रो जवान छोरालाई कसरी तह लाउनु, उल्टै आफैलाई मार्ला भन्ने डर।
होइन, कति मोबाइल मात्रै चलाएर बसेको? यसो अब त काम खोजेर गर न। मैले काम गरौँ भने पनि ए बाबु सानै छ।
काम खोजेको थिएँ, राम्रो काम पनि पाएको थिएँ। अब काम गर्न निस्किँदाखेरि तेरो बाउले माथिबाट पानी छेपिदिएर साहित्य बिगारिदिए।
लु भो, धेरै बहाना नगर। त्यति जिउमा पानी पर्दैन, तिम्रो साइड बिग्रिन्छ। नाटक पनि कतिसम्मको हौ गाठे?
अनि जिउभरि पानी परेपछि अब भित्र आएर फेरि कपडा चेन्ज गरेर जाँदाखेरि ढिलो भयो। अनि पुग्न त पुगेँ नि साहु बाटो। पहिलो दिनै तँ यस्तो ढिलो गर्छस्, तैँले के काम गर्छस् भनेर मलाई कामै दिएन। अनि म के गरौँ त?
यत्रो सहरमा त्यो मात्र साउ अनि त्यसको मात्रै काम हुन्छ? यसो अन्ततिर पनि गएर खोज्न सक्दैनौ?
सक्नु त पर्ने हो, खै के गरे मिलेन त हाम्रो भेनाजुलाई काम। दुनियाँले काम गरिरहेछन् त।
कान्छा पनि कस्तो कुरा गर्छ क्या, म अहिले तिम्रो दिदीसँग त्यही कुरा गरेको थिएँ। अस्ति त्यो दिन यस्तो राम्रो काम पाएको थियो नि, काम गर्दै गएको भए म म्यानेजर भइसक्थेँ त्यहाँ।
ए हो र भेनाजु, अनि के भयो त हजुरको चाहिँ?
के हुनु नि, अब अस्ति निस्किँदाखेरि हेर्नु माथिबाट तिम्रो काकाले पानी खनाइदिएको, अनि भित्र आएर ड्रेस चेन्ज गरेर जाँदाखेरि ढिलो भयो, अन्त काम साम बर्बाद भयो नि भाइ।
लु भयो कान्छा, तेरो भिनाजुको कुरा सुनेर धेरै मक्ख नपर। अनि आज बाबालाई कता साइड लगाइस् र यहाँ आउने साइड जुर्यो?
खै आज काकाको पुरानो भोको मित्रसँग भेट्न जान्छु भनेर निस्किनु भएको थियो।
अनि के भन्छौ कान्छा तिमी? यो सहरमा मेरो ससुरा बाको पनि भोको मित्रहरू छन्, बुढा हेर्दै पनि त्यस्तै लाग्छ मलाई त।
छि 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 छि, हेर के बोलेको होला आफ्नो बाउ सरको मान्छेलाई, त्यही माथि आफ्नो ससुरा बुवा, अलिकति इज्जत गरेर बोल्न आउँदैन तिमीलाई?
अब कस्तो कुरा गर्छस् कि बसन्ती, मान्छेले इज्जत पाउनलाई त नि इज्जत गर्न पनि जान्नुपर्छ। तेरो बाउले चाहिँ मेरो कुन सा इज्जत गरेका छन् र मैले इज्जत गर्नु पर्यो?
पाउनुहुन्छ भेनाजु, पाउनुहुन्छ, धैर्य गर्न सिक्नुहोस्। दिदी र भान्जालाई खुसीमा राख्नुहोस्। त्यति गरे त काकाको मन पनि कसो नपग्लेर, उहाँको पनि मनै त हो नि, ढुङ्गा त होइन होला त।
त्यही त कान्छा, म पनि रात दिन तेरो भेनालाई यही कुरा सम्झाइरहेको छु, तर तेरो भेनाको दिमागमा कहिल्यै पस्ने होइन। ए दसैँ पनि मुखैमा आइसक्यो, न काम छ न पैसा, यो मान्छेको भर परेर कहिले पनि राम्रोसँग दसैँ मनाउन पाएको छैन, के गर्ने होला?
होइन, के दसैँ के तिहार हो अहिलेको जमाना। पहिला हाम्रो पालामा पो त्यही दसैँ आएको बेला नयाँ लुगा लाउन पाउँथ्यौँ, मिठो खान पाउँथ्यौँ, अनि मासु भात पनि त्यही दसैँको बेला मात्रै खान पाउँथ्यौँ, अनि चिज जस्तो हुन्थ्यो। अहिले त दिनकै मासु अनि महिनामा दुईवटा तिनवटा लुगा फेर्न पाउँछन्, अनि के वास्ता हुन्छ दसैँ? ए दसैँ ससैँ भन्ने कुरा आउँछ जान्छ यार, जस्तो पाक्छ त्यस्तै खाने नि। मासु खाइएकै छ, लुगा लगाइएकै छ।
त्यसो भनेर कहाँ हुन्छ भेनाजु, मासु भात खाएर नयाँ लुगा लाएर मात्रै होइन नि, आफूभन्दा ठुलोको हातबाट टिका लाउनु पर्यो, आशिष लिनु पर्यो, आफन्त इष्टमित्र भेट्नु पर्यो, अनि त्यस्तोलाई पो दसैँ भनिन्छ त।
हेर कान्छा, कानो गोरुलाई औँसी नपुर्ने भने झैँ यस्तालाई सम्झाएर के काम, आफ्नो बोलीको मात्रै खेर हुन्छ।
ल तिम्रो दिदीभाइले आज मलाई धेरै सम्झायो, अब चाहिँ म दसैँको लागि के गर्छु, यो फुच्चेलाई पनि एक दुईवटा कपडा किनेर ल्याइदिन्छु, राम्रो खालको जुत्ता पनि ल्याइदिन्छु है मेरो छोरालाई। ल तिमीहरू गफ गर्दै गर, खाना खाएर पनि जाऊ है, म गएँ है, बाई बाई।
देख्नुभयो दिदी, अब भेनाजु लाइनमा आउनुभयो नि।
हेरौँला कतिसम्म लाइनमा आउँदो रहेछन्।
त्यो लाउरेको भनाइ अनुसार त यतै हुनुपर्ने। आ कसले खोजिरहन्छ?
अब दसैँ पनि आइसक्यो, यसपालि चाहिँ मजाले दसैँ मनाउनु पर्ला होइन बहिनी?
हो नि दाजु, वर्ष दिनको चाड बल्ल बल्ल आएको राम्ररी मनाउनु पर्छ नि।
फोन गरेर सोध्नु पर्यो।
यसपालि रङ गर्नु पर्ला घरलाई। बिहान बिहान कसले फोन गरेर ल्यायो? ए मुखिया भएको पो रहेछ।
ए छिटो उठाउनुहोस् न, बा घर चिन्नु भएन कि?
हेलो, अँ बोल्दैछु मुखिया बा।
ए लाउरे, तैँले भनेको जस्तै गरेर त आएँ, तर घरै पत्ता लगाउन सकिनँ त मैले।
ए ल हिँड्दै गर्नुहोस्, म आइहालेँ है त।
अँ
त्यहाँ यताउता मिलाउँदै गरेर नि।
ए ल ल ल, म आइहालेँ।
ए मुखिया बा त घर छेउमै आएर पो फोन गर्नुभएछ। यही त हो नि मेरो घर।
ओहो, यत्रो बडे माको घर बनाइछस् त।
लु जाउँ भित्र।
नमस्ते नमस्ते मुखिया दा, बस्नु न भित्रै, म चिया बनाउँछु।
नमस्ते नमस्ते।
होइन होइन, त्यतै बाहिरै बसौँ होला, फ्रेस हावामा बसेर कुरा गर्न मजा आउँछ नि।
ल बसौँ त मुखिया बा। ए बहिनी चिया सिया बना त।
चिया त बनाउँछु, तर मुखिया बाले चिया त खानुहुन्न होला नि।
हेर न यसले बोलेको, जतिखेर पनि जिस्किएर बोल्नुपर्छ।
आज चाहिँ मुखिया बालाई जसरी भए पनि सोध्छु बसन्ती कहाँ छ भनेर, जे परे पर्ला।
ए कता हराएको?
केही होइन दाजु, मुखिया बालाई देखेर खुसी लागेको नि।
ल ल चिया बनाएर चाहिँ ल्याऊ।
भयो भयो, पर्दैन पर्दैन, बरु बस, तिमी पनि गफ गरौँ। अनि लाउरे, सहर आएर त निकै ठुलो प्रगति गरिछस् त।
खै के प्रगति भन्नु मुखिया बा, गाउँको सिरीखुरी बेचेर त्यतिले पनि नपुगेर उता विदेशबाट श्रीमतीले थपथाप गरेर त यति सम्मान गर्यो।
मुखिया बा बल्ल बल्ल आउनुभएको, यसो चिया खाजा त खाएर जानुहोस् न।
हो नि मुखिया बा, कि यसो अर्को चिया पनि चलाउन थाल्नुभयो कि? दसैँ पनि आयो, यसो रमझम गर्नुपर्छ नि।
हेर लाउरे, अरू त जे भन् म खान तयार छु, तर यो स्या स्या मलाई कर नगर, न ऊ बेला खाइयो न अहिले खाइन्छ।
हो नि मुखिया बा, यस्तो चिज त खानु राम्रो पनि होइन, कहिलेकाहीँ हाम्रो दाजु खाएर बौलाउनुहुन्छ।
ए सुनमाया, दाजुको पनि कहिले कहिले यसो इज्जतको ख्याल गर्न, म केटकेटी त होइन नि।
ए लाउरे, कहिलेकाहीँ त भाइ बहिनीहरूले पनि खालठट्टा गर्छन् नि। अनि लाउरे, तिमीहरू दाजु बहिनीको दसैँ कस्तो आउँदैछ त?
आ मुखिया बा, कस्तो न कस्तो, यहाँ चाडबाड आयो कि सबै गाउँ जान्छन्, शून्य हुन्छ। आफू जाउँ भने पनि सबै बेचबिखान गरेर आइयो, कुन मुखले जानु?
त्यस्तै हो लाउरे, समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ। आफ्नो मनलाई सानो बनाउन हुँदैन लाउरे, जहाँ छौँ जे छौँ त्यसैमा खुसी हुनुपर्छ। ओहो लाउरे, गफ गाफ पनि धेरै भयो, मेरो बाहिर सानो काम छ, म हिँड्छु।
कहाँ जाने कुरा गर्नुहुन्छ मुखिया बा? म खाना बनाउँछु, खाना खाएर जानुहोस् न।
हो मुखिया बा, खाना नखाइ त कहाँ जाने त अनि?
तिमीहरू कर नगर, अब ठाउँ देखिहाले, फेरि फेरि आएर खाउँला नि।
ल ल मुखिया बा, अब तपाईँको कामै छ भने अब फेरि फेरि आउँदै गर्नु होला नि त।
ल ल, अहिले म जान्छु, तिमीहरू राम्रोसँग बस है।
ला दाजु, मैले बसन्तीको बारे सोध्छु भनेको भुसुक्कै बिर्सेछु।
अब कुरा कुरामा बिर्सिहालेछ, जा भित्र गएर भात पका, भोक पो लागेर आएको।
ल ल दाजु, अर्कोचोटि चाहिँ मुखिया बालाई म सोधेरै छाड्छु।
मेरी बहिनी पनि आफूलाई भन्दा साथीको माया गर्छ बढी।
ए चम्पा, कहाँबाट आएको?
कामबाट आएको र म जानु।
ए चम्पा, दसैँ पनि आयो, गाउँ जाने होला नि?
खै जान त पर्ने हो, पैसा छैन, के गरी जाने हो र?
अनि चम्पा, यत्रो काम गर्छ अनि पैसा चाहिँ कहाँ राख्छ नि?
कस्तो कहाँ राख्छ हो र? कोठा भाडा तिर्नु पर्यो, खान पर्यो, भाइको कापी कलम फी तिर्न पर्यो, कहाँ पुग्छ र?
त्यो त हो चम्पा।
होइन, यो फुल्केले मेरो दिदीलाई के गर्दैछ? कतै यसले मेरो दिदीलाई लाइन त मारिरहेको छैन? होइन, मेरी दिदी नि के भए कि कोही केटा नपाए जस्तो यस्ता फुल्केसँग लभ गर्दै बस्छ। यस्तो हुन दिनुहुन्न, केही त गर्नै पर्छ।
अनि फुल्के के छ त तिम्रो खबर?
मेरो त सबै ठिकै छ, काम पनि चलिरहेछ।
हो र? होइन काने, कहाँ हिँडेको त?
जा नि, तँलाई के भयो त? तँ चाहिँ यहाँ के गर्दैछस्?
खोइ गाने, दिदीले बोल्ने तरिका यही हो।
ओइ फुल्के, त धेरै हिरो नबन, आफ्नो बाटो लागिहाल, हामी दुई दिदी भाइको बिचमा नपर फेरि।
ओइ काने, तँलाई के भएको? के बोलिरहेछस्? त होसमा त छस्? म तेरो दिदी हो भन्ने कुरा बिर्सिस्?
ल दिदी भाइ बोल्दै गर, म चाहिँ लाग्यो।
ल ल जा, आजबाट मेरो दिदीको वरिपरि परिस् भने भेट्लास् नत्र गोदाइ।
होइन है काने, त धेरै बढी बोल्दैछस् है।
के को ओभर? त चाहिँ यो केटासँग के कुरा गर्दै थिइस्? वरिपरिको मान्छेहरूले देख्यो भने के भन्लान्? तँलाई अलि लाज लागेन? यो मान्छे राम्रो खालको केटा होइन, यो कुरा बुझिराख। कति तँ मात्र मलाई म तेरो दिदी हो, म तेरो दिदी हो भन्छस्, म पनि तेरो भाइ हो। चिन्ता लाग्छ, यस्ता हरकत गर्ने होइन।
होइन, मैले त्यस्तो नराम्रो काम के गरेँ तँलाई चिन्ता हुनलाई? आज धेरै बढी बोलिरहेछस् है काने, तेरो थुतुनु थुतुनु लुछिन्छु नि फेरि।
तैँले गर्ने नै त्यही त होस् नि, कहिले कान कहिले थुतुनो, आफू चाहिँ ठुली भयो भन्दैमा जे पनि गर्दै हिँड्ने।
ए बल्ल बुझेँ मैले, म त्यो फुल्केसँग बोल्यो भनेर तँलाई रिस उठेको हो?
अनि होइन त, झन् मेरो दिदी सहरमा आएर बुझ्ने भइस् भनेको त अबुझ पो भएछ। आइन्दादेखि यस्तो काम गर्ने होइन।
ए मेरो भाइ, ए मेरो प्यारो भाइ, बाटोमा हिँड्दा ऊ बोल्यो त म नबोली हिँड्नु? अनि त्यति बोल्दैमा के बिरायो त? के टाँसिएर बोलेको हो र त्योसँग?
ए बोलेको मात्र हो, मैले त अर्कै सोचेँ।
हो नि, त्यत्तिकै भन्छु त तेरो सोचै नराम्रो छ भनेर। ल हिँड्जाम अब।
अब के गर्ने होला? घरमा दसैँ आयो भनेर बुढीले किचकिच गरेको गरेछ, हुँदा हुँदा सालो पनि लुकी लुकी आएर सम्झाउन थाल्यो। अब न काम दिन्छन् कसैले, बुढीलाई पनि कति झुक्याउने। अब त भट्टी पसलले साउनीले पनि उधारो दिन छोडिन्, नत्र त त्यो चिरिप्प खाएर मनको दुःख बिर्सिन हुन्थ्यो। अब के गर्ने होला? उफ, कहाँ जाने, कसरी काम खोज्ने? दसैँ मुखमै आइसक्यो। ओ भाइ, के हो आँखा गोजीमा हालेर हिँडेछौ क्या?
आँखा त दुईवटा आँखामै छ, तपाईँले चाहिँ के आँखा दिमागमा हानेर हिँडेको छ के हो? के एक्लै एक्लै बरबराउँदै के सोचेर हिँडिरहेको? साह्रै तनावमा हुनुहुन्छ के हो दाजु?
अब के गर्नु भाइ, बालबच्चा भएको मान्छे, अब दसैँ पनि नजिकै आइसक्यो, पैसा पनि छैन, अनि दिमागमा चिन्ता बोकेर हिँडेपछि त्यस्तै एकरो हुँदो रहेछ नि त।
हेर्दा त हट्टाकट्टा हुनुहुन्छ त, अनि किन दाजु?
अब हट्टाकट्टा भएर मात्रै के गर्नु भाइ, मान्छेले जिउडाल हेरेर काम दिने रहेनछन्।
अब तपाईँ चिन्ता नलिनुहोस्, तपाईँलाई म एउटा आइडिया दिन्छु।
आइडिया? होइन, तपाईँलाई म भर्खर चिन्दैछु, तपाईँ को हो, कहाँबाट आउनुभएको, मलाई केही थाहा छैन।
तपाईँ कामसँग सरोकार राख्नुहोस्, मान्छेको होल्याएर को कहाँ के भन्ने कुरातिर नलाग्नुहोस्। मसँग सङ्गत गर्नुहोस्, तपाईँ रातारात मालामाल हुनुहुन्छ।
हो र? त्यसो भए म तपाईँलाई केही सोध्दिनँ, बरु तपाईँसँग पैसा छ भने यसो कहीँ होटलमा बसेर चिरिप्प पारौँ न, कमसेकम मेरो दिमागको टेन्सन त अलिक कम हुन्थ्यो कि।
ल ल हुन्छ, तपाईँले आज कति खानुहुन्छ त्यति खुवाइदिन्छु। ल जाउँ।
ल ल हो, ल जाउँ।
हो ल जाउँ।
कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ताभुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।